हाम्रो स्वर्गको टुकुरा हाम्रो प्यारो गाउँबाट सुरु गरौँ। यो गाउँको दृश्य भयो। आज हामी चाहिँ खेतमा चाहिँ पानी लाउन जाँदै, खेतमा पानी चाहिँ खेत रोपेको पानी लाउन जाँदै हो। हामी खेत कस्तो भयो भनेर हेर्नको लागि पुगियो। खेतमा चाहिँ पानी रहेछ। खेतबाट देखिने हाम्रो गाउँको दृश्य पनि हेर्नुहोला। पानी भरिरहेछ, त्यही भएर यसो भिडियो बनाउँदै पानी लागेको, पानी लाउँदै थियौँ। यतापट्टि चाहिँ पनि पानी रहेछ। उता पारिपट्टि चाहिँ आन्टीले पनि पानी लाउन आउनु भएको रहेछ। अनि आन्टी र म मिलेर पानी लाइयो। आन्टीले गम्खा थुन्दै हुनुहुन्छ। त्यसपछि पहिरो हेर्न गइयो। पहिरो हेर्न जाँदा पहिरोले चाहिँ ठुलो रूप लिए रहेछ। बाटो कहाँ हो भन्ने पनि थाहा रहन्छ। बाँसघारी पनि तल रहेछ। माथिदेखि तलसम्म चाहिँ ठुलो पहिरो गएछ। पहिरो हेर्न पर्यो भनेर पहिरो पहिरो झरियो। पहिरो झरेपछि हेर्दै पहिरो तलसम्म पुग्यो। जाने बाटो थिएन। नभएपछि पहिरा पहिरा झरियो। पहिरो पहिरो झरेपछि त बाँसघारी तल ल्याम्मै झारे रहेछ। माथि डिलको बाँसघारी तल पुऱ्याएछ। यसो त्यहाँबाट हेरियो, पहिरो यति गयो रहेछ। अनि फेरि तलबाट झर्ने भनेर भिडियो गर्दै तल झरियो। तल झरेको चप्पल धन्न गाडिएन। बाँसघारी पनि तल पुऱ्याइसकेछ। त्यसपछि तलबाट माथि भिडियो बनाउँदा चाहिँ दृश्य यस्तो रहेछ। टक्क तलबाट माथि भिडियो बनाइयो। बनाउँदाखेरि यस्तो गरेर माथिबाट पहिरो आएर खेत पुरेछ। खेत पुरेपछि खेतको अवस्था अहिले यस्तो छ। रोपेको खेत पनि पुरेछ, बिउ पनि पुरेछ, यस्तो छ। त्यसपछि हामी चाहिँ फेरि खेततिर लागियो। खेतमा जाँदा टक्क खेत हरियो भइसकेको, पहिलो खेत, खेतभरि पानी रहेछ। पानी भएपछि चाहिँ भिडियो बनाउँदै हामी अघि बढियो। चौतारामा पुगेर पनि फेरि अर्को भिडियो खिचियो। भिडियो चाहिँ राम्रो हरियाली देखियो। पारी चाहिँ पर्वत पर्यो, वारी स्याङ्जा पर्यो। टक्क पारी पर्वत राई गाउँ पर्यो, यता स्याङ्जा हाँदी खोला पर्यो। टक्क रमाइलो साथ हेरियो। त्यसपछि हरियालीको अवलोकन गर्दै धान कस्तो फलेछ भनेर धानको भिडियो पनि बनाइयो। धान सरेर हरियो भइसके रहेछ। अनि यो दृश्यले चाहिँ मन एकदमै लोभ्यायो। त्यसपछि हेरेर हामी फर्कियौँ। धन्यवाद।